नमस्ते, राधे राधे। आज म तपाईहरुलाई तपाईको राशि अनुसार चाहिँ तपाईको कमजोरी के हो भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। हुन त यो संसारमा तपाईको मेष राशि छ भने तपाई मेष राशिकै लाखौं करोडौंको एउटै राशि भएका मान्छे त लाखौं करोडौं हुन्छन्। त्यस कारणले गर्दा ए भएन मिलेन भन्ने कुरा चाहिँ नगर्नुहोस्। तपाईलाई नमिले पनि अर्कोलाई मिलिरहेको हुन्छ। मनुष्यको व्यक्तिको भविष्य आफ्नो किस्मत भनेको चाहिँ स्पेसली राशि अनुसार भन्दा पनि तपाईको कुण्डली, तपाईको जन्मेको समय, तपाईको डेट अफ बर्थ अनुसार चाहिँ निर्धारित हुन्छ। तपाईको कुण्डली चिनाबाट चाहिँ तपाईले स्पेसली आफ्नो राम्रो नराम्रो भविष्य हैन, पास्ट प्रेजेन्ट सम्पूर्ण कुरा चाहिँ तपाईले आफ्नो कुण्डलीबाट चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईको कमजोरीका कुराहरू पनि त्यहीबाट थाहा हुन्छ। तर यो भनेको मैले तपाईहरुलाई राशिगत हिसाबमा चाहिँ विश्लेषण गर्दैछु। त्यस कारणले गर्दा सबैजनाले चाहिँ राशिमा मात्र पनि डिपेन्ड नरहनु होला, तर कतिपयको मिलिरहेको पनि हुन्छ। किनभने राशि त सबैको हामीको एउटै राशि भएको त हामी कैयौँ हुन्छ नि त। त्यस कारणले गर्दा यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने तपाईँको अलिकति कमजोरीपन भनेको चाहिँ तपाईँको कमजोरीपन भनेको तपाईँको आलस्यता, तपाईँ आलस्य र लापरवाही गर्ने खालको हुनुहुन्छ। र वृष राशिहरू बढी रफ बोल्ने, अपशब्दहरू प्रयोग गर्ने र बढी उत्तेजित हुने खालका हुन्छन्। मिथुन राशिहरू आत्मप्रशंसा गर्ने र अरूको निन्दा गर्ने र कर्कट राशि अरूको मजाक उडाउने र बढी सेन्टी भइदिने, बढी इमोसनल, बढी भावुक भइदिने। र सिंह राशिका मान्छेहरू अलि बढी रिसाउने, क्रोधी स्वभावका र कन्या राशिका व्यक्तिहरू अहङ्कारी हुन्छन् भने तुला राशिका व्यक्तिहरू देखावटी गर्ने र पैसा उडाउने एकदम फुर्मासे त्यस्ता हुन्छन्। वृश्चिक राशिहरूको अलि नशा गर्ने बानी हैन र देखावटी गर्ने अनि बारम्बार चाहिँ परिवर्तन, आफूलाई चाहिँ परिवर्तन गर्न खोजिरहने खालका हैन, समय अनुसार टाइम अनुसार र अरूको भलाइको लागि चाहिँ आफू बर्बाद भइसक्यो, आफ्नो नोक्सान भइसक्यो र आफ्नो नोक्सान भइसक्दा पनि उसले अरूको भलाइ गरिरहेका हुन्छन्, अरूको भलाइ गर्ने खालका हुन्छन्। र धनु राशिका व्यक्तिहरू झुटो बोल्ने र जे पाए त्यही खाने हैन र कठोर, अलिकति कठोर खालका हुन्छन्। र मकर राशिका व्यक्तिहरू अरूको कुरा काट्ने, ईर्ष्या गर्ने खालका हुन्छन्। कुम्भ राशिका व्यक्तिहरू अलिकति गलत सङ्गत, नशा गर्ने आदत र काम टाल्ने, पछि गरौँला पछि गरौँला भन्ने आदतका हुन्छन्। र मीन राशिका व्यक्तिहरू अहङ्कार र आलस्यता हुन्छन्। यो चाहिँ मैले राशिगत हिसाबले भनेको हो है। तपाईँको अझै व्यक्तिगत रूपमा सम्पूर्ण कुरा विस्तृत रूपमा जान्नको लागि चाहिँ तपाईँले चिना नै हेराउनु पर्ने हुन्छ। यो चाहिँ राशि अनुसारको हो, तपाईँको कमजोरीपन हो, तपाईँहरू कस कसको मिल्यो, के के छ हैन, तपाईँहरूले आफ्नो राशि र आफ्नो कमजोरीपन तल कमेन्ट गर्न सक्नुहुन्छ।